आज फागुन 27 गते आजदेखि चाहिँ ओम मेगाश्री फार्मास्युटिकल कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 14,76,000 किता आइपिओ सेयर चाहिँ बिक्री खुल्ला गरेको छ भने साथीहरू यस कम्पनीको आइपिओमा चाहिँ तपाईले चैतको 3 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू तपाईले चाहिँ यस ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, यो कम्पनीले तपाईलाई बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन, हामीले यस कम्पनीको सेयर किन्दैछौँ भने हामीले यस कम्पनीको सेयर नाफा खाएर किन्दैछौँ या घाटामा किन्दैछौँ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले यस कम्पनीको सेयर भर्यौँ भने बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ। त्यसैले साथीहरू तपाईँले यस कम्पनीको सेयर भर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. अब साथीहरू हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू यस कम्पनीले चाहिँ हामीलाई एक किता सेयर चाहिँ कतिमा बिक्री गर्दैछ भन्दाखेरि यस कम्पनीले चाहिँ हामीलाई एक किता सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा नै बिक्री गरिरहेको छ र हामीले यस कम्पनीको सेयर न्यूनतममा पनि 10 किताको लागि चाहिँ किन्नुपर्ने हुन्छ र 10 किता किन्दाखेरि चाहिँ हाम्रो आरएस 1000 रुपियाँ चाहिँ लगानी लाग्नेछ। अब साथीहरू यस कम्पनीको इपिएस नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लियौँ। यस कम्पनीको वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको चाहिँ 2079-80 को वास्तविक रिपोर्ट हेर्ने भने यस कम्पनीको इपिएस चाहिँ आरएस माइनस 5 रुपैयाँ 0.5 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। भनेको मतलब यस कम्पनीको इपिएस चाहिँ माइनसमा चलिरहेको छ भन्ने तपाईले यहाँबाट जानकारी लिन सक्नुहुनेछ। भनेको मतलब हामीले चाहिँ यो कम्पनीको एक किता सेयर कतिमा किन्दैछौँ, एक किता सेयर हामीले यहाँनिर 100 रुपियाँ हालेर चाहिँ हामीले यस कम्पनीको एक किता किन्दैछौँ भने यो एक किताले कमाएर दिन्छ त कति भन्दाखेरि चाहिँ यस कम्पनीको एक किता अहिले माइनसमा गएको छ। भनेको मतलब यस कम्पनीले हामीलाई कमाएर दिनुको सट्टा उल्टो घाटा लगाइरहेको छ भन्ने कुरा तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। र इपिएस भनेको के हो भनेर तपाईहरुलाई थाहा छैन भने हाम्रो च्यानल भिजिट गरेर पनि त्यहाँ चाहिँ हामीले इपिएस सम्बन्धी जानकारीमूलक भिडियो बनाइसकेको छ। तपाईले त्यो भिडियो हेरेर इपिएस भनेको के हो भनेर राम्रोसँग जानकारी लिन सक्नुहुनेछ साथीहरू। अब साथीहरू यस कम्पनीको नेटवर्थ कस्तो रहेको छ त्यस सम्बन्धी पनि जानकारी लिउँ। यस कम्पनीको 2079-80 को वास्तविक रिपोर्ट हेर्ने भने यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 72 रुपैयाँ 95 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। नेटवर्थ पनि यस कम्पनीको एकदमै कम रहेको छ भन्ने तपाईले यहाँनिरबाट देख्नु भइसकेको छ। अब यस कम्पनीको अर्को रिपोर्ट पनि आएको छ। यस कम्पनीको अर्को रिपोर्ट भनेको चाहिँ यस कम्पनीको वास्तविक रिपोर्टमा अर्को रिपोर्ट भनेको चाहिँ 2080-81 को पनि रिपोर्ट आएको छ साथीहरू है। 80-81 मा यसले कस्तो काम गरेको छ त त्यो पनि हामी जानकारी लियौँ। यस कम्पनीको 80-81 को रिपोर्ट हेर्ने भने यस कम्पनीको इपिएस चाहिँ साथीहरू आरएस 3 रुपैयाँ 30 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। भनेको मतलब यस कम्पनी पहिला चाहिँ घाटामा थियो हैन, यस कम्पनीको इपिएस चाहिँ माइनस 5 रुपैयाँ दशमलव 05 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको थियो भने अहिले आएर चाहिँ यसले इपिएस बढाएको भनेर देखाएको छ र बढाएको भन्दाखेरि चाहिँ 3 रुपैयाँ 30 पैसामा चाहिँ पुर्याएको छ भन्ने कुरा चाहिँ यसले जनाएको छ। अब यस कम्पनीको नेटवर्थ कस्तो रहेको छ त त्यो पनि हेरौँ है। यस कम्पनीको 2080-81 को वास्तविक रिपोर्ट हेर्ने भने यस कम्पनीको नेटवर्थ चाहिँ साथीहरू आरएस 90 रुपैयाँ 17 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ देखाएको छ। भनेको मतलब पहिलाको भन्दा चाहिँ अलिकति बढेको भनेर चाहिँ यसले नेटवर्थ देखाएको छ र यसलाई यो नेटवर्कलाई चाहिँ हामीले राम्रो मान्न सक्दैनौँ। तपाईँले यहाँनिर देखिसक्नुभयो दुईवटा रिपोर्ट जसमा चाहिँ कम्पनी घाटामा रहेको छ भन्ने कुरा तपाईँले राम्ररी जानकारी लिनु भइसकेको छ। यसको इपिएस पनि पहिला माइनसमा थियो भने अहिले चाहिँ बढाएको देखाएको छ भनेपछि नेटवर्थ अहिलेसम्म पनि 100 रुपियाँसम्म पुर्याउन सकेको छैन भन्ने कुरा तपाईँले यहाँनिरबाट देख्नु भइसकेको छ साथीहरू। अब साथीहरू हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हामीले यो कम्पनीको एक किता कतिमा किन्दैछौँ भन्दाखेरि त हामीले यो कम्पनीको एक किता सेयर 100 रुपियाँमा किन्दैछौँ र 100 रुपियाँमा किन्दैछौँ भने यस कम्पनीको नेटवर्कसँग चाहिँ हामीले घटाएर हेर्नुपर्ने हुन्छ, तब मात्रै हामीलाई थाहा हुन्छ कि यो कम्पनीबाट हामीले प्रफिटेबल खाइरहेको छौँ या लस खाएर चाहिँ यस कम्पनीको सेयर किनिरहेका छौँ भनेर। अब हामीले यसको नेटवर्कसँग हामीले किन्न लागेको किता घटाउँ है साथीहरू। भनेको मतलब हामीले एक कितामा कति लगानी लाउँदैछौँ भन्दाखेरि 100 रुपियाँ चाहिँ लगानी लाउँदैछौँ र 100 रुपियाँ लगाउँदाखेरि हामीले प्रफिट खाएर किनिरहेको छौँ या लस खाएर किनिरहेको छौँ त्यो पनि हामी हेरौँ साथीहरू। यहाँनिर चाहिँ हामीले माइनस 9 रुपैयाँ 83 पैसा चाहिँ साथीहरू हामीले यहाँनिर लस खाएर चाहिँ यस कम्पनीको एक किता सेयर चाहिँ किनिरहेका रहेछौँ। भनेको मतलब हामीले यो कम्पनीको सेयर एक किता किन्नको लागि 100 रुपियाँ खर्च गरिरहेका छौँ भने त्यसमा चाहिँ हामीले 9 रुपैयाँ 83 पैसा चाहिँ लस खाएर चाहिँ यस कम्पनीको एक किता सेयर किनिरहेका छौँ। र हामीले यस कम्पनीको न्यूनतममा पनि 10 किता सेयर किन्नुपर्नेछ र हामीले 1000 रुपियाँ लगानी लाउनु पर्नेछ भने हामीले 10 किता किन्दाखेरि चाहिँ कति लस गरेर रहेछौँ त्यो पनि हामी जानकारी लियौँ साथीहरू है। हामीले 10 किता किन्यो होइन, न्यूनतममा पनि हामीले 10 किता किन्यो र 10 किता किन्दाखेरि हामीले कति लस गरेर रहेछौँ भन्दाखेरि साथीहरू यहाँनिर चाहिँ हामीले माइनस 98 रुपैयाँ 30 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यस कम्पनीको 10 किता सेयर किनेका रहेछौँ। भनेको मतलब 1000 रुपियाँ लगानी लाएर हामीले यस कम्पनीको 10 किता किन्दैछौँ भने त्यसमा चाहिँ हामीले माइनस 98 रुपैयाँ 30 पैसा चाहिँ लस खाएर चाहिँ यस कम्पनीको 10 किता चाहिँ खरिद गरिरहेका छौँ भनेर हामीले यहाँ पनि थाहा पाइसकेका छौँ साथीहरू। साथीहरू तपाईँलाई जानकारी मन परिरहेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्नु भन्ने नबिर्सनु, साथै भिडियोलाई पनि लाइक गर्नुहोला। र तपाईँहरूले अहिलेसम्म हामीलाई टेलिग्राममा जोइन गर्नुभएको छैन भने टेलिग्रामको लिङ्क चाहिँ हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ, तपाईँले टेलिग्राममा पनि हामीलाई जोइन गर्न नबिर्सिनु होला। यति भन्दै साथीहरू हामी अगाडि बढौँ र हामीले यहाँनिर के के हेरिसक्यौँ, हामीले एक कितामा कति लस गरेका रहेछौँ र 10 किता किन्दाखेरि हामीले कति लस खाएका रहेछौँ भनेर हामीले जानकारी लिइसकेका छौँ साथीहरू। अब तपाईँले हेर्नु पनि सरसरी बुझ्नु भइसक्यो कम्पनी अति कमजोर अवस्थामा छ र खासै यस कम्पनीले धेरै हामीलाई प्रफिट चाहिँ दिने छैन, तर सर्ट टर्ममा भने हामीले यहाँबाट केही न केही चाहिँ प्रफिट गेन गर्न सक्छौँ साथीहरू। त्यसैले भिडियोलाई निरन्तर हेर्नुहोला। र अब चाहिँ साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न र जिज्ञासा के आएको होला भने अब यस कम्पनीको सेयर नेप्सेमा लिस्टेड भयो भने यस कम्पनीको ओपनिङ प्राइस के कति होला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। अब साथीहरू हामी चाहिँ यस ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ साथीहरू है। यस कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ। ओपनिङ प्राइस निकाल्नको लागि हामीले जहिले पनि नेटवर्थलाई लिनुपर्ने हुन्छ र यसको नेटवर्थ चाहिँ 90 रुपैयाँ 17 पैसा रहेको छ भने यसलाई हामीले 3ले गुणन गर्नुपर्ने हुन्छ नेप्सेको रुल अनुसार। र 3ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू 270 रुपैयाँ 51 पैसा आयो साथीहरू। भनेको मतलब यस कम्पनीको सेयर नेप्सेमा लिस्टेड भयो भने यस कम्पनीको ओपनिङ प्राइस भनेको चाहिँ न्यूनतममा तल्लो प्राइसमा खुल्यो भने चाहिँ 90 रुपैयाँ 17 पैसामा चाहिँ खुल्नेछ भने साथीहरू है, अधिकतम भनेको माथिल्लो प्राइसमा खुल्नेछ भने यस
270 रुपैयाँ दशमलव 51 पैसामा।
कम्पनीको पहिलो कारोबार हुनेछ। भनेको मतलब यो कम्पनीको सेयर 90 रुपैयाँ 17 पैसामा पहिलो कारोबार खुलिदियो भने हामीले सिधै घाटा खानेछौँ भन्ने कुरा तपाईँले यहाँ पनि देख्नु भएको छ। तर होइन 270 रुपियाँ 51 पैसामा खुल्छ भने या यसको बिचमा रहेर खुल्छ भने जस्तै 150 रुपैयाँ होइन, 200 रुपैयाँ, 250 रुपैयाँ जतिमा खुल्यो भने पनि हामीले चाहिँ प्रफिट गेन गर्नेछौँ। तर 100 रुपियाँभन्दा माथिमा खुल्नु पर्नेछ र माथिमा खुल्यो भने चाहिँ हामीले प्रफिट गेन गर्नेछौँ भने 90 रुपैयाँ 17 पैसामा खुल्यो भने चाहिँ हामीले लस खाएर चाहिँ यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउनेछ भन्ने हामीले हेऱ्यो नि यसको ओपनिङ प्राइस हेरिसकेका छौँ। र अहिलेसम्म ओपनिङ प्राइस भनेपछि 3 गुणाले नै आएको जतिमा चाहिँ कारोबार भइरहेको छ। त्यसैले हामीले त्यति डराउनु पर्ने चाहिँ अवस्था छैन साथीहरू। केही नभए पनि हामीले थोरैभन्दा थोरै चाहिँ प्रफिट यसबाट गेन गर्ने नै छौँ साथीहरू। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस ओम मेगाश्री फार्मास्युटिकल कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। यसरी सरसरी यति हेर्दाखेरि साथीहरू यस कम्पनीको इपिएस हेर्ने भने पनि माइनसमा छ हैन, नेटवर्कको कुरा गर्ने पनि 100 भन्दा कममा छ। अर्को रिपोर्ट अहिलेको रिपोर्ट हेर्दाखेरि पनि यसको इपिएस खासै राम्रो मान्न सकिन्न हैन, नेटवर्कको कुरा गर्ने भने अहिले पनि 100 रुपियाँभन्दा कम रहेको छ। र यस कम्पनीले हामीलाई सेयर पर किता पनि है, एक किता सेयर पनि 100 रुपियाँको दरमा बेचिरहेको छ र 100 रुपियाँको दरमा बेच्दाखेरि पनि यो कम्पनीको नेटवर्थ चाहिँ 100 भन्दा कम रहेको छ भन्ने हामीले यहाँ पनि हेरिसकेका छौँ। र सबै चिजहरू सरसर्ती हेर्दाखेरि यस कम्पनीले तपाईँलाई अहिले कुनै पनि किसिमको बोनस डिभिडेन्ड चाहिँ दिनेवाला छैन साथीहरू। त्यसैले चाहिँ तपाईँहरूले यसलाई लङ टर्मसम्म होल्ड गर्ने भनेर राख्न चाहनुहुन्छ भने खासै यसले बोनस डिभिडेन्ड चाहिँ तपाईँलाई 3-4 सालभित्रमा चाहिँ दिनेवाला छैन। तर सर्ट टर्ममा सेल गरेर केही न केही प्रफिट गेन गर्छु भनेपछि तपाईँले यो कम्पनीको आइपिओ सेयर चाहिँ मजाले भर्न सक्नुहुनेछ साथीहरू। अब मेरो विचारमा चाहिँ यो कम्पनीको सेयर चाहिँ तपाईँलाई परिहाल्यो भने यो कम्पनीको सेयरको प्राइस चाहिँ कतिसम्म जाला भन्दाखेरि चाहिँ यो कम्पनीको एक किताको सेयरको प्राइस चाहिँ मेरो विचारमा 300 देखिबाट लिएर 400 या म्याक्सिमम गयो भने 500 सम्म जाने चाहिँ हामी देख्छौँ भने एक किताको प्राइस चाहिँ। अब तपाईँलाई 10 किता पर्ने, न्यूनतममा पनि एक किता त पर्ने होइन, र 10 किता परिहाल्यो भने पनि तपाईँले 300 रुपियाँ पर कितामा बेच्नुभयो 10 किता भने तपाईँले 3000 सम्म प्रफिट गेन गर्न सक्नुहुनेछ भने 400 रुपियाँ पर कितामा बेच्नु भने 4000 सम्म प्रफिट गेन गर्न सक्नुहुनेछ भने 500 रुपियाँ पर कितासम्म पुग्यो भने तपाईँले 500 रुपियाँ पर कितामा बेच्नु भने 5000 सम्म प्रफिट गेन गर्न सक्नुहुनेछ, जसमा माइनस 1000 रुपियाँ चाहिँ तपाईँको नै लगानी हो साथीहरू। यहाँनिर मैले डाइरेक्ट रूपमा चाहिँ भनिरहेको छु। र साथीहरू मैले एजुकेसनल पर्पस अनुसारले भनेको, तपाईँले चाहिँ यो भनेको आधारमा चाहिँ सेयर नबेच्नु होला। तपाईँलाई परिहाल्यो भने तपाईँले मार्केटमा कस्तो स्थिति रहन्छ होइन, बढेको बेलामा राम्रो इन्कम जेनेरेट भएको बेलामा चाहिँ मजाले बेच्न सक्नुहुनेछ। र तपाईँलाई कतिसम्म मैले बुक गर्दाखेरि चाहिँ प्रफिटेबल हुन्छ भनेर आफ्नो निर्णय अनुसार चाहिँ सेयरलाई किनबेच गर्नु होला। हामीले चाहिँ यहाँ एजुकेसनल पर्पस अनुसार चाहिँ यहाँनिर नै सरर बुझिसकेका छौँ साथीहरू। साथीहरू तपाईँलाई चाहिँ यस ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ, तल एउटा कमेन्ट छोड्न सक्नुहुन्छ, सक्दो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। आइपिओ भन्ने साथीहरू समक्ष यो भिडियो पुग्यो भने उहाँहरूलाई केही न केही मद्दत पुग्नेछ, त्यसैले सक्दो सेयर गर्नुहोला। साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।